जिन्दगीको यात्रामा सधैँ सँगै कहाँ मिल्दो रहेछ र कहिले कहिले त एक्लै पनि जीवन काट्नु पर्दो रहेछ। सयौँ ताराहरू आकाशमा भए तापनि साँच्चै त्यही जुनलाई मात्र हेर्ने गर्दो रहेछ। तिम्रो जस्तो माया अनि तिम्रो जस्तो साथ खोजिरहे यो दुनियाँमा, तर पाइँदैन रहेछ। आज बल्ल थाहा भयो तिमी पनि परिवर्तन भएछौ। जब परदेशी भएँ म, अनि तब तिम्रो याद अनि तिम्रो सम्झनामा डुब्दै गएँ म, तर तिमी अर्कै संसारमा हराउँदै गयौ अनि म तिमीलाई त्यो संसारमा खोज्दै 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 गएँ, तर तिमीसँगको मिलन यही क्षणको मात्र रहेछ। यस्तो लाग्थ्यो मलाई जिन्दगीमा कहिले कहिले तिमी बिनाको जिन्दगी अधुरो अपुरो छ भनेर, तर पनि जिन्दगी जिउनु पर्दो रहेछ साथी। यो संसारमा सायद मैले धेरै माया गर्थेँ भने त्यो तिमी हौ। कति समय त म तिम्रो यादहरूमा छटपटिँदै जिन्दगीसँग लाचार हुँदै मरुभूमि बालुवामा एक्लै तडिरहेको छु, तर त्यो मेरो तडपाई तिमीले कहाँ बुझ्थ्यौ? तिमी त पैसाको संसारमा डुबेको मान्छे, पैसाको लागि जे पनि चाहने मान्छे, तिम्रो लागि सबै कुरा पैसा नै ठुलो भएको छ। त्यसैले होला एक दिन तिमीलाई याद आउनेछ कि पैसाभन्दा ठुलो साथ र सहारा रहेछ भनेर। त्यो दिन तिमीले कहिले साथ पाउने छैन। तिमीले चाहेको बेलामा त्यो साथको अपराध, अटुट मायाको आवेगहरूलाई तिमीले त्यो दिन बुझ्नेछौ। त्यो दिन तिमीले महसुस गर्नेछौ कि पैसाभन्दा ठुलो त साथ र माया अनि सपोर्ट रहेछ भनेर। त्यो दिन तिमीलाई थाहा हुनेछ। बस माया खोलेर हेर्छु होला त्यतिखेर अतीतको पानाहरू, खोलेर हेर्छु होला त्यतिखेर तिमीले ती अतीतका पानाहरू, तर त्यो अतीतहरूमा मेरो नामहरू मेटिसकेको हुन्छ। तर ती अतीतको पानाहरूमा मेरो नामहरू मेटिसकेको हुन्छ। केवल एउटा सम्झनाको लागि फोटोहरू मात्र रहेको हुनेछ। थाहा छैन होला तिमीलाई यो जिन्दगीको अन्त्य कतिखेर हुन्छ, कहाँ हुन्छ र कसरी हुन्छ भनेर। तर पनि मलाई थाहा छैन कि तिमी मेरै हुन्छौ भनेर। तिमी जस्तै साथीहरू धेरै पाएँ, तर तिमी नै मेरो जिन्दगीको पहिलो खास बनेको छौ। आशा अनि भरोसाहरू सबै तिमी नै छौ। जिन्दगीको यात्रामा तिमीलाई मैले हरेक पल सम्झेको छु, तिमीले बिर्सिए तापनि।
गहिरो त्यो प्रेम गर्नुभयो मेरो जीवनमा सम्हालेर।
सोचेको छु मैले तिमीलाई आफ्नो मनमा सम्हालेर राख्नेछु अनि मेरो हृदयमा तिम्रै तस्बिरहरू टाँसेर राख्नेछु। यो जुनी त के, सयौँ जुनीसम्म पनि म तिमीलाई आफ्नै हृदयभित्र राख्न चाहन्थेँ र राखिरहनेछु, किनकि तिमी मेरो पहिलो माया अनि तिमी पहिलो प्रेम हौ अनि मेरो पहिलो सहारा अनि पहिलो आस्था हो तिमी मेरो माया। तिमी नै त रहेछौ जिन्दगीको हरेक पलमा सम्झना बनेर बस्ने। तिमीले बिर्सिदेऊ तर मलाई कुनै प्रभाव छैन, म तिमीलाई सधैँ सम्झिरहनेछु। तिमीले बिर्सिएर गए तापनि मेरो यादहरूमा तिम्रै अतीतहरू अल्झेर बस्नेछ अनि तिम्रै सम्झनाहरूमा मेरो हरेक पलहरू काटिनेछ अनि जिन्दगीको हरेक मोडहरूमा तिम्रै सम्झनाले मेरो यात्राहरू सफल हुनेछ। तिमीले बिर्सिएर गए पनि म सधैँ मरुभूमि बालुवामा भएर तापनि मेरो यादहरूमा सागर जस्तै छल्किरहेको याद हुनेछ। तिमी जहाँ गए पनि, तिमी जस्तो भए पनि तिमीलाई मेरो सम्झना सधैँभरि आउनेछ। खुला आकाशमा सधैँ तिमी उडिरहन्छौ होला, तर त्यो खुला आकाशबाट एक दिन तिमी यो धरतीमा झर्नेछौ। त्यो दिनको समयमा तिमीले याद गर्नेछौ, साँच्चै म एक्लो रहेछु, साँच्चै म घमण्डमा परेर म एक्लै भएछु। तर त्यतिखेर तिमीले कुनै सहारा, कुनै साथ पाउने छैनौ, किनकि तिमीबाट त्यो साथ र सहारा सधैँको लागि अन्त्य भएको हुन्छ। माया खुला आकाशमा रहनु सधैँभरि। यो धरतीमा झरेछौ भने यो धरतीमा मेरो यादहरू आउनेछ तिमीलाई, अनि त्यो यादहरूले फेरि तिमीलाई सताउनेछ। त्यसैले गर्दा सधैँभरि तिमी त्यही आकाशमा पन्छी भएर उडिराख्नु है। म तिमीलाई त्यही पन्छी भएर उडेको हेरिरहन चाहन्छु। तिम्रो यादहरूमा सधैँभरि म पानीको छाल जस्तै छल्किएर रहनेछु। यो समुद्रको वरिपरि अनि यो किनारामा तिम्रो यादहरू बोकेर रहनेछु। तिमी जहाँ भए पनि, तिमी जस्तो भए पनि सधैँ खुसी हुनु है। मेरो यही छ तिमीलाई कामना। हजारौँ वर्षसम्म तिमीलाई कुरेर बस्नेछु अनि तिमी सयौँ जुनी बाँचिरहनु है। मेरो आयु पनि तिमीलाई दिनेछु। बस
निरसायो जीवनमा नयाँ आशाहरू आइदियो।
तिमीले खोजेको समयमा मलाई भेट्न नसकौला, तर म तिमीलाई सधैँभरि मेरो हृदयमा राखिरहेको हुन्छु। मेरो हृदयको पाना पानामा तिम्रो यादहरू मैले लेखेर राखेको छु। मेरो यो हरेक लेख्ने नयनहरूले तिम्रो यादहरू बोकिरहनेछ अनि यो आँखाले तिमीलाई सधैँभरि देखिरहनेछ। तिमी हजारौँ कोस टाढा भए पनि मेरो मठ मन्दिरमा अनि मेरो हृदयमा सधैँभरि रहनेछौ। माया, तिम्रो यादहरू सम्हालेर राखेको नै छु। तिमी सधैँको लागि खुसी खुसीसँग रहनुहोला।
मेरो यो एक्लो जीवन।
सुन्छु अहिले म तिमी धेरै खुसी छौ अरे, केही पैसा कमाएका छौ अरे। मैले पैसा कमाउन नसके तापनि तिम्रो यादहरू अनि तिम्रो सम्झनामा रहिरहेको छु। मलाई थाहा छ तिमीले मलाई धेरै मायाभन्दा तिरस्कार गर्दैछौ, तर तिम्रो तिरस्कार नै मेरो लागि एक सुमधुर मायाको साङ्गीतिक बनेको छ। दुई चार पैसा जब कमाउन थाल्यौ नि, तबदेखि तिम्रो हरेक चाल चलनहरू फेरिँदै गएको छ। तर मैले जति कमाए पनि सबै कुराहरू तिम्रै लागि अनि हाम्रो भविष्यको लागि सोच्ने गर्छु। तर तिमीले कमाउन थालेको दिनदेखि मेरो वास्ता अनि मेरो व्यवहार अनि मेरो कुनै अर्थ रहेको छैन। जुन दिन तिमीलाई अर्थको थाहा हुनेछ कि सम्बन्ध पैसाभन्दा ठुलो होइन रहेछ भनेर, जुन दिन तिमीले सोच्नेछौ संसारमा सबैभन्दा ठुलो पैसा होइन रहेछ, साथ र सपोर्ट अनि सहारा रहेछ भनेर, त्यो दिन तिमीले मेरो सहारा पाउने छैनौ। त्यो दिन तिमीले मलाई देख्न सक्ने छैनौ कि म तिमीसँगबाट धेरै टाढा गएको हुनेछु। तिमी खोजिरहनेछौ, तर म तिमीबाट टाढा भइसकेको हुनेछु। जब तिमीले मलाई चाहना गर्छौ, तर म तिम्रो चाहनाबाट धेरै टाढा गइसकेको हुनेछु। बस त्यही हो माया, मेरो जिन्दगीको अन्तिम घडीसम्म तिमीलाई माया गरिरहने अनि तिम्रो यादहरू बोकेर यही मुटुहरूमा रहिरहने मेरो यात्राको जिन्दगीहरू सधैँभरि तिमीलाई राख्नेछु। मैले कहिले पनि कल्पना गरिनँ कि तिमीबाट टाढा रहेर अनि तिमी बिनाको जीवन जिउँछु भनेर। तर तिमी त हिजो आज आफ्नै संसारमा बाँच्न चाहेका छौ। तिमी हिजो आज आफ्नै तरिकाले जिउन चाहनेको छौ। तर म चाहदिनँ थिएँ कि तिमी बिनाको जीवन एक्लै जिउन सक्छौ भनेर। तर तिमी आफू आज केही पैसा कमाउन थालेदेखि आज एक्लै जिउन सक्छौ भन्ने तिम्रो हिम्मत र बल मलाई साह्रै खुसी लागेको छ। माया, तिमी सधैँभरि यसरी अगाडि बढिरह। तिम्रो शुभकामना छ तिमीलाई। सधैँभरि म सँगै छु। म जहाँ भए पनि, जस्तो भए पनि तिमीलाई म सधैँभरि साथ र सपोर्ट गर्नेछु। तिमीले मलाई बिर्सिएर गए तापनि। माया, I miss you.
सागरभन्दा गहिरो त्यो प्रेम गर्नुभयो।